नमस्ते सबैजनालाई। नेपालमा के सबै कुरा खराब भएर देश बिग्रिएको हो त? सबै मान्छे खराब हुन् त? होइन। कतिपय पत्रकारले आफ्नो पत्रकारिताको राम्रोसँग न्युज लेख्न सक्दैनन्। किन भन्दा कान्तिपुरका पत्रकारले कान्तिपुर हाउसको सुन्नुपर्छ, अन्नपूर्णकोले अन्नपूर्णको सुन्नुपर्छ, नागरिक दैनिकले नागरिकको हाउसको सुन्नुपर्छ। त्यही भएर नेपालमा पत्रकारितालाई स्वतन्त्रता भएन र जनताले जस्ताको तस्तै राम्रो न्युज कहिले पनि सुन्नै पाएनन्। बनाइएको न्युज र पैसा बार्गेनिङ न्युज मात्रै सुन्न पाए। जुन जुन बार्गेन मिल्छ मिडियालाई त्यो त्यो न्युज मात्रै बाहिर आयो। यसरी 25-30 वर्षमा यसरी नै मिडियाले चलाइरहेको थियो। तर अहिले सोसल मिडिया आएपछि यो मिडिया पनि डाउन भएको छ। यो नेपालमा मात्रै होइन, अमेरिकामा पनि त्यही हो। त्यही भएर नेपालमा त सत्य न्युज गऱ्यो भने बाँच्न गाह्रो छ अहिले पनि। त्यही भएर नेपालमा सत्य न्युज आउन नसक्नु कारण त्यही हो। त्यही भएर टङ्क दाहालले यहाँबाट गरिरहेका छन्। यदि टङ्क दाहाल नेपाल भए उनलाई पनि उडाइसक्थे। त्यही भएर यो नेपालमा स्वतन्त्रता लोकतन्त्र छैन।